नमस्ते सबैजनालाई। हामीहरूले चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ महिलाहरूलाई उमेर बढ्दै जाँदा कुन कुन क्यान्सरको जोखिम हुन्छ र त्यसबाट बच्नको लागि चाहिँ हामीले के के गर्न सकिन्छ अनि त्यसलाई चाहिँ सुरुवाती चरणमा पत्ता लगाएर त्यसलाई निको पार्न सकिन्छ भन्ने विषयमा कुरा गरेको थियौँ। आज चाहिँ हामीले यो भिडियो भनेको चाहिँ पुरुषको लागि बनाएको जेनरली। अब पुरुषलाई उमेर बढ्दै जाँदाखेरि कुन क्यान्सरको जोखिम हुँदै हुँदै जान्छ, कस्तो मान्छेहरूलाई चाहिँ जोखिम बढ्दै बढ्दै जान्छ र कति बेला कति बेला जाँच गराउने, किन भन्दाखेरि क्यान्सरलाई चाहिँ अगाडि नै उपचार गर्यो भने ठिक हुन्छ भनेर हामीले अघिल्लो भिडियोमा बुझेको छौँ है त। पुरुषको केसमा चाहिँ क्यान्सरको जोखिम भनेको अलि अगाडिदेखि 20 देखि 30 वर्षदेखि क्यान्सरको जोखिम बढ्छ भन्छौँ कि 20 देखि 30 वर्षमा कुन कुन क्यान्सरको जोखिम बढ्छ त भन्दा एउटा भनेको अन्डाकोषको क्यान्सर। जस्तै त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा महिना महिनामा हामीहरूले आफै इक्जामिन गर्नु पर्यो त्यो अन्डाकोषमा अथवा अन्डाशयमा चाहिँ हाम्रो केही गिर्खाहरू आएको छ कि, सुन्निएको छ कि, रातो भएको छ कि, अरू केही भएको छ कि भन्ने तरिकाले आफूले जाँच गर्न सक्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो छालाको क्यान्सर। छालाको भनेको पहिला कुनै पनि एउटा दाग थियो त्यो निको भएको छ कि छैन, अथवा नयाँ अथवा पुरानो दाग लामो समयसम्म चाहिँ एकै ठाउँमा पटक पटक दाग आइरहेको छ, लामो समयसम्म निको भएको छैन भने क्यान्सर हो कि भन्ने कुरा पनि गर्न सकिन्छ। अनि यो भन्दैमा चाहिँ कुनै नर्मल अब जस्तै अहिले त यो रिङ ओम अथवा चाहिँ फङ्गस इन्फेक्सन त सही ठाउँमा नगएर धेरै दुःख पाउनु भएको छ नि त, त्यो ठिक भएन भनेपछि त्यो चाहिँ उपचार नपाएर भन्ने हुन्छ। केही उपचार पाउनु भएको छ त्यही पनि लामो समयसम्म ठिक भएको छैन भने त्यो क्यान्सर चाहिँ हुनसक्छ कि भन्ने सम्भावना चाहिँ गर्न सकिन्छ। अर्को भनेको चाहिँ मुखको क्यान्सर भन्छ। मुखको क्यान्सर चाहिँ कस्तो मान्छेलाई बढी हुने भयो भन्दाखेरि जसले चाहिँ सुर्तीजन्य पदार्थहरू खानुहुन्छ, धुम्रपान गर्नुहुन्छ, गुड्काहरू सेवन गर्नुहुन्छ, उहाँलाई चाहिँ 20 देखि 30 वर्षको उमेरमै क्यान्सर लाग्न सक्ने जोखिम चाहिँ बढेर जाने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि एउटा ह्युमन पेपिलोमा भाइरस भन्ने छ कि त्यसले चाहिँ महिलामा सर्भाइकल क्यान्सर मात्र नगराएर पुरुषमा पनि लिङ्गको क्यान्सर गराउने सम्भावना बढाइदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो उमेरमा अब भ्याक्सिन लगाएको छ कि छैन भनेर थाहा पाउनु पर्यो। यसको भ्याक्सिनेसन अहिले धेरै आइरहेको छ। अब अहिले चाहिँ झन् नेपाल सरकारले पनि यसलाई फ्रीमा बाँडिरहेको छ। यसको बारेमा हामीले अर्को भिडियोमा मजाले कुरा गर्छौँ। त्यही भएर यो भ्याक्सिन पनि लगाउनुपर्छ भन्छन् पछि बच्नको लागि। उमेर बढ्दै गयो भनेपछि इम्युनिटी अलिक कम हुँदै हुँदै जान्छ, त्यो सबैको त्यही हो। अब जस्तै 30 देखि 40 वर्ष हुनुभयो भने के हुन्छ भन्दा हजुरहरूले यदि मदिरा सेवन गर्नुभएको छ नियमित भने हजुरलाई चाहिँ यो कलेजोको क्यान्सर लाग्न सक्ने सम्भावना धेरै हुन्छ। यदि हजुरलाई हेपाटाइटिस भएको थियो पहिला, केही कलेजोको समस्या थियो, दीर्घकालीन समस्या आफ्नो हजुरको परिवारमा पनि छ भने त्यति बेला चाहिँ हजुरले नियमित रूपमा चाहिँ हजुरको कलेजोको जाँच पनि गराउनुपर्छ। अर्को भनेको छालाको जोखिम त सधैँभरि बढी नै रहेको हुन्छ, किन भन्दाखेरि अहिले हजुरले सुन्नु भएकै छ होला नराम्रो नराम्रो किरणहरू चाहिँ सूर्यबाट यतापट्टि आएको छन् भनेर। त्यही भएर छालामा कुनै पनि रङ अथवा चाहिँ अनियमित केही परिवर्तन देख्नुभयो भने छिटोभन्दा छिटो डक्टरकोमा सल्लाह गर्न जानुहोला। उमेर बढेसँगै 40 देखि 50 वर्षको पुग्नुभयो भने धेरै मान्छेहरूमा चाहिँ पुरुषमा चाहिँ लगभग धेरै केसहरू भनेको प्रोस्टेट क्यान्सरको हुन्छ। अब प्रोस्टेट क्यान्सर र बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया, हजुरले बुझ्ने प्रोस्टेट र यो प्रोस्टेट भनेको छुट्टै हो। यसको बारेमा हामीले अझ अर्को भिडियोमा कुरा गर्छौँ, किन भन्दाखेरि यो भिडियो झन् लामो हुन जान्छ। प्रोस्टेट क्यान्सर भनेको यदि हजुरको परिवारमा चाहिँ पहिला प्रोस्टेटको क्यान्सर भएको छ भने चाहिँ हजुरले 45 वर्षदेखि एउटा प्रोस्टेट स्पेसिफिक एन्टिजेन भन्ने टेस्ट अथवा चाहिँ त्यो गर्न मिल्छ, त्यो जाँच गर्न सक्नुहुन्छ। अनि पहिले थाहा पाउनु भयो भने यसलाई चाहिँ पहिल्यै यो जोखिमबाट बच्न सकिन्छ। प्रोस्टेटको क्यान्सर भनेको चाहिँ नर्मली भन्दाखेरि हजुरले भन्ने प्रोस्टेट भनेको त्यो प्रोस्टेट बढ्छ मात्रै, यताउता सर्दैन। अनि यो क्यान्सर भनेको चाहिँ यो सरेर जताततै पुग्छ कि त्यो यसले चाहिँ के गर्छ भन्दा सुरुमा प्रोस्टेटमा भयो, त्यसपछि हाम्रो यो के भन्छ ढाडको मेरुदण्डमा पनि सर्छ, हड्डीहरूमा सर्छ, मुटुमा सर्छ, पछि गएर जताततै फैलिन्छ। त्यही भएर यो प्रोस्टेट क्यान्सर झन् जोखिमयुक्त कुरा हो। अब हामीले भनेको प्रोस्टेट र यो प्रोस्टेट भनेको अलि भिन्न कुरा छ, यसको बारेमा हामीले अझ बढी पछि मजाले बुझ्छौँ। अर्को कुरा भनेको चाहिँ कोलोनको क्यान्सर अथवा चाहिँ आन्द्राको क्यान्सर भन्छौँ। आन्द्राको क्यान्सरको लागि जस्तो महिलाले परीक्षण गर्नुभएको थियो त्यस्तै हामीले पनि गर्नु पर्यो। यदि परिवारमा जोखिम छ भने हामीले 45 वर्ष पुगेपछि कोलोनोस्कोपी गर्नु पर्यो 10-10 वर्षमा। अनि फेकल अकल ब्लड टेस्ट भनेको चाहिँ जुन हामीले दूरबिनबाट दिशा हेर्छौँ त्यो चाहिँ हामीले हरेक एक एक वर्षमा हेर्नु पर्यो, 2-2 वर्षमा हेर्नु पर्यो। जोखिम छ भने आफूले अहिले पहिलेदेखि सचेतना अपनाउनु पर्यो। अर्को कुरा भनेको हजुरले पहिला धुम्रपान गर्नुहुन्थ्यो अथवा चाहिँ अहिले पनि धुम्रपान गरिराख्नु भएको छ भने हजुरलाई चाहिँ फोक्सोको क्यान्सर लाग्ने सम्भावना भनेको बढेर जान्छ। त्यसको लागि हजुरले आफै जानेर डक्टरसँग गएर परामर्श लिएपछि उहाँले सिटी स्क्यान गर्न भन्नुहुन्छ होला, सिटी स्क्यान गर्ने अथवा केही गरेर चाहिँ हजुरहरू यो हुनुबाट बच्न सक्नुहुन्छ। 50 वर्ष कटिसकेपछि मान्छे त्यसै बुढो हुँदै हुँदै गइरहेको हुन्छ, उसको जुन प्रतिरोधात्मक क्षमता हुन्छ यसै घट्दै घट्दै गइरहेको हुन्छ नि त। त्यही भएर माथि जुन जुन मैले पहिला क्यान्सर भने त्यो क्यान्सरको जोखिम झन् अझै बढेर जान्छ। त्यही भएर चाहिँ यो पहिले के यो हुनभन्दा पहिले सुरु चाहिँ जाँच गराउनुपर्छ भनेर चाहिँ मैले उमेर तरिकाले भनेको। त्यति बेला गराउनु भयो भने यहाँ आउने बेलासम्म त ठिक भइहाल्छ, उपचार गरिसक्नुहुन्छ। त्यही भएर यहाँ आउँदा पनि त्यही हो, सबभन्दा बढी पुरुषमा देखिने क्यान्सर भनेको प्रोस्टेटको क्यान्सर देखिन्छ, छाला भयो, अनि त्यसपछि हजुरले गुट्काहरू खानुहुन्छ, सुर्ती सेवन गर्नुहुन्छ भने मुखको क्यान्सर भयो। मुखको क्यान्सर कहाँ गएर देखाउने भन्दाखेरि दाँतको डक्टरलाई गएर देखाउने अथवा नाक कान घाँटीको डक्टरलाई गएर देखाउने। छालासँग रिलेटेड कुराहरू भइहाल्यो। अब जुन भनेको अन्डाशयको क्यान्सर भयो, त्यो सबै कुरा भयो नि त। त्यो यसलाई चाहिँ पहिले थाहा पाउनु पर्यो, पहिले थाहा पायो भने चाहिँ यसले उपचार गर्न सकिन्छ भन्ने कुरा। अब यो जाँचहरू चाहिँ कति कति बेला गराउने भन्ने कुरा पनि छ। अब प्रोस्टेटको जाँच भनेको चाहिँ हामीले प्रोस्टेट स्पेसिफिक एन्टिजेन भन्छौँ, अर्को भनेको डिजिटल रेक्टल एक्जामिनेसन भन्छौँ कि जुन हजुरको मलद्वार हुन्छ त्यहाँबाट चाहिँ हामीले यो डक्टरहरूले चाहिँ त्यहीँबाट हात अथवा केही कुराले चाहिँ त्यो भित्रपट्टि स्पर्श गरेर अनि त्यो प्रोस्टेट बढेको छ कि छैन भन्ने थाहा पाउनुहुन्छ। त्यही भएर एउटा त्यो भनेको चाहिँ हामीले हरेक एक एक वर्षमा गराउनुपर्छ प्रोस्टेटको लागि। क्यान्सरको लागि चाहिँ अब जुन मैले दूरबिनबाट दिशा हेर्ने भने त्यो भनेको चाहिँ एक एक वर्षमा गराउनु पर्यो, अनि अथवा कोलोनोस्कोपी भनेको चाहिँ हरेक 10-10 वर्षमा गराउनु पर्यो। छालाको क्यान्सर भनेको चाहिँ बाहिरपट्टिबाट छालाको रङ हेर्दाखेरि परिवर्तन भएको छ, दुखाइ छ, पहिलाको घाउ निको भएको छैन अथवा चाहिँ कुनै घाउ लामो समयसम्म टिकिरहेको छ भने त्यति बेला पनि क्यान्सर भएको कारणले गर्दा हो कि भन्ने शङ्का गर्न सकिन्छ। त्यस्तो अवस्था आयो भने तुरुन्तै डक्टरकोमा जानु पर्यो। छालाको केसमा चाहिँ हामीले एक एक वर्षमा चाहिँ सबै छालाहरू नाक कान घाँटी अनि मुखको क्यान्सरको लागि चाहिँ हामीले हरेक एक एक वर्षमा डक्टरलाई भेटेको एकदमै राम्रो भन्छौँ। कलेजोको जाँचको लागि चाहिँ हजुरहरू हस्पिटल गएर हजुरले पहिले यदि हेपाटाइटिसको सम्भावना थियो अथवा चाहिँ अरूलाई पनि परिवारमा कलेजोको क्यान्सर छ भने हजुर चाहिँ हस्पिटलमा गएर चाहिँ डक्टरले यस्तो यस्तो भएको छ भनेर भन्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको जो मान्छेलाई चाहिँ ग्यास्ट्रिक हुन्छ नि, ग्यास्ट्रिक भनेको जुन जसलाई चाहिँ ग्यास्ट्राइटिस भइराखेर हरेकपल्ट हस्पिटल जानु परेको छ, हरेक दिन औषधि खानु परेको छ, उहाँलाई पनि पेटको क्यान्सर हुन सक्ने सम्भावना धेरै बढेर जान्छ। अथवा चाहिँ हामीले यो एसोफेगस भन्छौँ, एसोफेगसको तल्लो भाग अनि सँगसँगै पेटको क्यान्सर हुन सक्ने चान्स झन् बढेर जान्छ। अब त्यही भएर उहाँले पनि उमेर बढ्दैसँगै यो सबै जाँचहरू चाहिँ गराउँदै गराउँदै जानुपर्छ। किन भन्दाखेरि यो कुरा हजुरले सुरुमै निको पार्नुभयो भने हजुरलाई सधैँको लागि सजिलो हुन्छ। तर यो यदि बढ्दै बढ्दै गयो अनि हजुरले थाहा भएन भनेपछि झन् धेरै गाह्रो हुन्छ, यो झन् फैलिँदै फैलिँदै जान्छ। त्यो कारणले गर्दाखेरि यो सबै परीक्षणहरू आफूले गर्नुहोला उमेर बढेसँगै, अनि त्यस्तो केही पनि हुँदैन, आत्तिन चाहिँ पर्दैन। यो परीक्षण गर्ने भनेको यसबाट सचेत हुनलाई हो। कुनै कुनै बेला आकस्मिक क्रममा भेटिन पनि सक्छ, भेटिँदा पनि त्यस्तो केही फरक पर्दैन। यो भनेको सबै क्यान्सरसँग रिलेटेड जाँचहरू भए। अरू भनेको जुन ब्लड प्रेसर, सुगर छ, यसको थाइरोइड छ, यो बारेमा चाहिँ हामीले अर्को छुट्टै विषयमा कुरा गर्छौँ। किन भन्दाखेरि यसलाई क्यान्सरै तरिकाले भनौँ न त भनेर चाहिँ यो भिडियो बनाएको। हस् त, धन्यवाद, नमस्ते।